च्याप्टर 39 को मिनिङमा छ खानुल्दा गोलाई पातलो हुनु, खानुल्दा गोलाई पातलो हुनु, खानुङसङ सम्भाव्यता, खानुङसङ सम्भाव्यता, गासु योङजबगी ग्यास वेल्डिङ मेसिन, गासु योङजबकी ग्यास वेल्डिङ मेसिन, गासुगा सेदा ग्यास चुहावट हुनु, गासुगा सेदा ग्यास चुहावट हुनु, खाज्यदा जुदा ल्याएर दिनु, खाज्यदा जुदा ल्याएर दिनु, खाजुक छाङ्गाप छालाको पन्जा, खाजुक छाङ्गाप छालाको पन्जा, खोजङ हादा फिक्स गर्नु, कस्नु ठिक गर्नु, खोजङ हादा फिक्स गर्नु, कस्नु ठिक गर्नु, खोङ्गु औजार, खोङ्गु औजार, खोङ्गु सायङबब औजार प्रयोग गर्ने तरिका, खोङ्गु सायङबब औजार प्रयोग गर्ने तरिका, खोङ्गु छोङ्न्यु औजारका प्रकार, खोङ्गु छोङ्न्यु औजारका प्रकार, ख्वाबु हागा खल्लिदा ओभरलोड हुनु, ख्वाबु हागा खल्लिदा ओभरलोड हुनु, ख्योच्छे हादा बदल्नु प्रतिस्थापन गर्नु, ख्योच्छे हादा बदल्नु प्रतिस्थापन गर्नु, खुमङ्गुल थादुम्दा पुवाललाई चिल्लो पार्नु, खुमङ्गुल थादुम्दा पुवाललाई चिल्लो पार्नु, खुमङ्गुल तुल्दा पुवाल पार्नु, खुमङ्गुल तुल्दा पुवाल पार्नु। त्यस्तै खुक्ता गोलाई मोटाइ सरी गोलाई मोटो र बाक्लो हुनु, खुक्ता गोलाई मोटो र बाक्लो हुनु, खुगे छङमारिएयो त्यो साँच्चीकै हो, खुगे छङमारिएयो त्यो साँच्चीकै हो। त्यस्तै ग्राइन्डर सायङ ग्राइन्डरको प्रयोग, ग्राइन्डर सायङ ग्राइन्डरको प्रयोग। अब यो ग्राइन्डरको छङ्बो पनि मैले यो भिडियो पछि हाल्छु, चेक गर्नु होला, त्यसको बारेमा तपाईँ बुझ्नुहुन्छ राम्रोसँग। त्यस्तै खुमखुत्की फानुल लेख्ने कोर्ने औजार, खुमखुत्की फानुल लेख्ने कोर्ने औजार। त्यस्तै खुमसोक खागुङ धातु प्रशोधन, खुमसोक खागुङ धातु प्रशोधन, खुमसोकुल काक्ता धातु काट्नु, खुमसोकुल काक्ता मेटल है धातु काट्नु, खुमुल खुत्ता रेखा कोर्नु अथवा दरार कोर्नु, रेखा कोर्नु भनेर सम्झिनुहोस्, खुमुल खुत्ता रेखा कोर्नु, काक्ता काट्नु, काक्ता काट्नु, नाथानादा देखा पर्नु, नाथानादा देखा पर्नु, थोरुल चोदा ढुङ्गा फुटाउनु, थोल भनेको ढुङ्गा भयो, थोरुल चोदा भनेको ढुङ्गा फुटाउनु, थुकौन छलफान मोटो धातुको प्लेट, थुकौन छलफान मोटो धातुको मेटलको प्लेटलाई चाहिँ के भन्यो, थुकौन छालफान भन्यो, छलफान है। त्यस्तै थुगप्ता मोटो हुनु बाक्लो हुनु, थुगप्ता मोटो हुनु बाक्लो हुनु, थुक्के मोटाइ, थुक्के मोटाइ, रिमर, र त्यो रिमर हुन्छ नि त्यसलाई के भन्छ, रिम भन्छ है, रिम रिमर, माछिदा समाप्त गर्नु, माछिदा समाप्त गर्नु, माङ्छी ह्यामर अथवा हथौडा, माङ्छी ह्यामर अथवा हथौडा, मेकुरप्ता चिल्लो हुनु, मेकुरप्ता चिल्लो हुनु, मुल्जेरुल खोजङ हादा वस्तुलाई अथवा सामानलाई सेट गर्नु ठिक गर्नु, मुल्जेरुल खोजङ हादा वस्तुलाई सेट गर्नु ठिक गर्नु। त्यस्तै मोसुल फाक्ता किला गाड्नु, मोसुल फाक्ता किला गाड्नु, काँटी के काँटी ठोक्नु भन्दा पनि हुन्छ। त्यस्तै मुल्छे वस्तु, मुल्छे वस्तु, यो माथि मुल्जे भएछ है, मैले पनि भन्दा पनि जे नै भने मुल्छेरुल खोजङ हादा है, मुल्छे है, यो जे होइन मुल्छे है, यसलाई याद गर्नुहोस्। अनि अब मुल्छे भनेको वस्तु। त्यस्तै मिलिमिथ, अब अङ्ग्रेजी आयातित शब्द मिलिमिटरलाई के भन्छ कोरियनमा मिलिमिथ। फाइसु भाइस मेसिन, फाइसु, यो फाइसुको बारेमा पनि मैले छङ्बो सरी अहुई बनाएर हालेको छु, एकपटक चेक गर्नुहोला। फान्दुसी अनिवार्य पक्कै पनि, फान्दुसी अनिवार्य पक्कै पनि, फाल्सेङ आधा उत्पन्न हुनु देखा पर्नु, फाल्सेङ आधा उत्पन्न हुनु अथवा देखा पर्नु, फाङजिन मास्क धुलो छेक्ने मास्क, फाङजिन मास्क धुलो छेक्ने मास्क, फुवानग्यङ सुरक्षा चस्मा, फुवानग्यङ सुरक्षा चस्मा, फोहोगु सुरक्षा उपकरण, फोहोगु सुरक्षा उपकरण। त्यस्तै अर्को छ फुलको छुल छोजल हादा ज्वाला समायोजन गर्नु, फुलको छुल छोजल हादा ज्वाला समायोजन गर्नु, फुलको छी सेदा आगोको ज्वाला तेज हुनु है, यो फुलको भनेको चाहिँ आगोको ज्वाला हो, फुलको छी सेदा आगोको ज्वाला तेज हुनु, फुलको छी याकादा आगोको ज्वाला कमजोर हुनु। फुलकोछी याकादा आगोको ज्वाला कमजोर हुनु। अब आगो एकदमै लागेको छ भने फुलकोछी सेदा भयो। अनि त्यस्तै फुलकोछी याकादा भन्नुको मतलब आगो कमजोर हुँदैछ, निप्दैछ भन्न खोजेको के। फुलकोछी थुइदा आगोका झिल्काहरू उछिट्टिनु, निस्कनु। फुलकोछी थुइदा आगोका झिल्काहरू चाहिँ निस्किनु अथवा उछिट्टिनु। फिछि हादा उपलब्ध गराउनु अथवा तयारी राख्नु। फिछि हादा उपलब्ध गराउनु। साङहेरुल इप्ता चोट लाग्नु। साङहेरुल इप्ता चोट लाग्नु। सोहागी आगो निभाउने उपकरण। सोहागी आगो निभाउने उपकरण। त्यस्तै सोक्तोगा नुरिदा गति ढिलो हुनु। सोक्तोगा नुरिदा गति ढिलो हुनु। अनि सोक्तोगा पारुदा गति छिटो हुनु। सोक्तोगा पारुदा गति छिटो हुनु। सोत्कुच्छ, सोत्कुच्छ भनेको उफ्रनु अथवा उचालिनु। सोत्कुच्छ उफ्रनु अथवा उचालिनु। सुइथोप, यो कस्तो भने ह्याक्सो अथवा धातुको हारी, ह्याक्सो भन्दा चाहिँ सजिलो हुन्छ। सोइथोप भनेको ह्याक्सो के, अब मैले धातुको आरी भने नि काट्ने के, फलाम काट्ने हुन्छ नि, हामीहरूको गाउँघरमा पनि देख्न सकिन्छ। सोइथोप भनेको चाहिँ ह्याक्सो अथवा धातुको फलामको आरी भन्न सकिन्छ। आन्जन खब भनेको छ हेर्नुहोस् त, यहाँ आफै आयो, आन्जन भनेको सुरक्षा, खब भनेको सुरक्षा कभर के, सुरक्षा कभरलाई के भन्छ आन्जन खब अथवा फाङहो थप्गे भनेर भन्छ है, सुरक्षा कभर।
याल्ता पातलो हुनु। याल्ता पातलो हुनु।
एन्गेलादा जोड्नु जडान गर्नु। एन्गेलादा जोड्नु अथवा जडान गर्नु। ओल्बारुन सही उचित। ओल्बारुन सही उचित। योङजप छागप वेल्डिङको काम। योङजप छागप वेल्डिङको काम। त्यस्तै योङजप आधा वेल्डिङ गर्नु। योङजप आधा वेल्डिङ गर्नु। वनबान ह्यङथे गोलाकार आकार, गोलाकार भन्दा भयो के, यो गोलो खालको भन्न खोजेको आकारको, गोलो आकारको। वनबान ह्यङथे गोलाकार आकार। त्यस्तै इकिदा, इकिदा भनेको परिपक्व हुनु, परिचित हुनु। इकिदा परिपक्व हुनु अथवा परिचित हुनु। इबन अस्पताल भर्ना हुनु। इबन अस्पताल भर्ना हुनु। इसुमुरो यसकारण। इसुमुरो यसकारण। छागप्योङ खोङ्गु ख्वाल्यन काम गर्ने औजारसँग सम्बन्धित। छागप्योङ खोङ्गु ख्वाल्यन काम गर्ने औजारसँग सम्बन्धित। छन्गी ड्रिल इलेक्ट्रिक ड्रिल। छन्गी दुरिल इलेक्ट्रिक ड्रिल। छन्गी योङजबगी इलेक्ट्रिक वेल्डिङ मेसिन। छन्गी योङजबकी इलेक्ट्रिक वेल्डिङ मेसिन। छन्गी छल्दानगी भनेको इलेक्ट्रिक आरा अथवा काट्ने उपकरण। छन्गी छल्दानगी इलेक्ट्रिक आरा अथवा इलेक्ट्रिक काट्ने उपकरण। छल्दान ग्वा योङजब छागप, छल्दान आधा भनेको काट्नु, योङजब भनेको वेल्डिङ भयो, छागप भनेको काम। छल्दान ग्वा योङजब छागप काट्ने र वेल्डिङ गर्ने काम। अनि छङ भनेको एउटा स्नेह पनि हुन्छ, अनि अर्को छिनो के, ढुङ्गा फोर्दा प्रयोग गर्ने छिनो जसलाई छङ भनेर भनिन्छ। छोजल्गी, हेर्नुहोस् त, यसलाई याद गर्नुहोस्, यसलाई रेगुलेटर है। अब रेगुलेटर नियन्त्रक भन्छौँ नि। अब ग्यासको रेगुलेटरको काम के हो भन्दाखेरि यो नियामक भन्यो नि, त्यसलाई कन्ट्रोल गर्ने के, ग्यासको मात्रा कति निकाल्ने कति पठाउने भन्ने हुन्छ नि। अब हामीले रेगुलेटरबाटै ग्यासको मात्रा कति ल्याउने, थोरै धेरै कति ल्याउने भनेर त्यहाँ सबै के अरे कन्ट्रोल गर्न सक्छौँ नि। यो छोजल्गी भनेको नै त्यही हो कि, रेगुलेटर नियामक अथवा नियन्त्रण गर्ने उपकरण भनेर भन्छौँ। छुबेन वरिपरि, छुबेन वरिपरि। छुई साहाङ सावधानीको अवस्था भन्ने पनि हुन्छ। अब सावधानी नै भनेर सम्झिनुहोस्, छुई साहाङ भनेको सावधानी अथवा सावधानीको अवस्था। छुनबी हादा तयारी गर्नु, छुनबी हादा तयारी गर्नु। छुल भनेको अब लाइन पनि हुन्छ, डोरी पनि भयो होइन, अनि रेतीलाई पनि छुल भन्छ है। त्यो रेती हुन्छ नि अब आँसी उदाउनको लागि अनि बन्चरोहरू यस्तो औजारहरूलाई तिखो बनाउनको लागि हामीले यहाँ युज गर्छौँ नि, त्यसलाई रेती भन्छ। अब छुल भनेको लाइन डोरी पनि हुन्छ। छाक्योङ आधा लगाउनु अथवा प्रयोग गर्नु भन्न सकिन्छ। छाक्योङ आधा लगाउनु अथवा प्रयोग गर्नु। छलदान भनेको काट्नु है, छलदान भनेको काट्नु। छलदानगी काट्ने उपकरण, छलदानगी काट्ने उपकरण। छलदान आधा काट्नु भयो, अगाडि छलदान आएको थियो, छलदान हादा काट्नु। त्यस्तै छुक्चङ हादा मापन गर्नु, छुक्चङ हादा मापन गर्नु। अनि छिसुरुल छेदा भनेको साइज मापन गर्नु, छिसुरुल छेदा साइज मापन गर्नु। खुनसाङहे ठुलो चोटपटक, खुनसाङहे ठुलो चोटपटक। त्यस्तै किकब्याक भनेको छ नि, भनेको किक ब्याक भनेको के पछाडि फर्कनु, आफैतिर फर्केर आउनु के। अब जोड लाएर हामीले चाहिँ ढुङ्गालाई कसैमा हान्यौँ भने त्यो आफैतर्फ फर्किन्छ भने त्यसलाई किक ब्याक भनेर भन्छौँ के, त्यसलाई याद गर्नु होला। त्यस्तै थोची भनेको टर्च बत्ती, थोची टर्च बत्ती। थुइङ्गेज्य नागादा भनेको उछुट्टिएर निस्कनु के, थुइङ्गेज्य नागादा भनेको उछुट्टिएर निस्किनु, बाहिर निस्किनु। थुकबेरी विशेष गरी, थुकबेल हान भनेको विशेष हुन्छ नि, थुकबेरी भनेको विशेष गरी। अनि फाइफुरुल छारुदा पाइप काट्नु, फाइफुरुल छारुदा पाइप काट्नु। अनि फाङ्गुम खावे भनेको धातु काट्ने कैँची, फाङ्गुम खावे भनेको के हो, धातु काट्ने कैँची। अनि त्यस्तै फ्योमेन सतह, फ्योमेन सतह। ह्यन्साङ घटना अथवा अवस्था, ह्यन्साङ घटना अथवा अवस्था। होनापादा मिसाउनु अथवा मिलाउनु, होनापादा मिसाउनु अथवा मिलाउनु। ह्वाजे आगो, ह्वाजे आगो। र अन्तिममा छ होइजन हादा भनेको घुमाउनु, चलाउनु भन्ने अर्थ लाग्छ, होइजन भनेको घुमाउनु।